बामती तापमा विरहमा छन् बेसहारा बनी, प्यारी आँसु बगाउँछिन् विकलमै एक्लो बनायौ भनी।
नेपाली हामी।
कहिले नेपाली सङ्गीतका कुरा, कहिले नेपाली साहित्यका कुरा, मुक्तक, कथा, कविता र गजल वाचन एकै ठाउँ। कार्यक्रम साहित्यका डायरी। जीवनको नयाँ मोड जब जोडियो तिमीसँगै, यी यात्राका रङहरू गाढा हुँदैछन्। तिमीले हिँड्ने यात्रा, मैले हिँड्ने यात्रा फरक नहुनु त्यति कारण भएर होला जीवन बाँचिरहेको छ तिमीसँगै र बगिरहेको छ तिमीसँगै। कवि महेश्वर शर्माको कविता सङ्ग्रह प्रवासका जुनहरूको कविताको सानो अंश तिमी र मबाट कविता शीर्षकको सानो अंश लिएर उपस्थित भइसकेका छौँ कार्यक्रम साहित्यका डायरीमा। कार्यक्रम साहित्यका डायरी सेतोमसी मिडिया मार्फत देशैभर सुन्न सक्नुहुन्छ र कार्यक्रम साहित्यका डायरी साहित्यका डायरी फेसबुक पेजबाट पनि सुन्न सक्नुहुन्छ। हामीलाई माया गरेर आफ्नो रचना पठाउनुहुन्छ, खुसी लाग्छ। आज पनि उपस्थित भइसकेका छौँ एउटा चिठी लिएर। चिठी कसले पठाएको, कहाँबाट पठाएको यो त अहिले भन्दिनँ, तर चिठी पढ्छु, मजाले पढ्छु र तपाईँलाई सुनाउँछु। त्यो चिठीभित्रका शब्दहरू, ती शब्दमा कसलाई सम्बोधन गरिएको छ र चिठी पढिसकेपछि बल्ल नाम भन्नेछु। कार्यक्रमको सुरुवात गर्छौँ यो मिठो साङ्गीतिक आवाजबाट।
तिमीलाई थाहा छ भुलक्कड छु के म, सम्झाइदेऊ न कहाँनिर चुकेमा। सबैलाई हो तिम्रा यादहरू किन लाँदिन? ए मेरो जीवनबाट जाने मायालु, दिलबाट निस्केर किन जाँदिन? मुलाकात छु के म, सम्झाइदेऊ न कहाँनिर चुकेमा। सबैलाई हो तिम्रा यादहरू किन लाँदिन? ए मेरो जीवनबाट जाने मायालु, दिलबाट निस्केर किन जाँदिन? ए मेरो जीवनबाट जाने मायालु, दिलबाट निस्केर किन जाँदिन?
मेरो हातमा आज एउटा चिठी छ। चिठी कसले पठाएको, कहाँबाट पठाएको त्यो अन्तिममा भन्नेछु र चिठी अहिले सुरु गरेँ। खै कहाँबाट सुरु गरौँ लेख्न यी मनमा खेलेका कुराहरू। एक मनले आफैले आफैलाई मूर्ख ठान्छु, के मेरा भावना शब्दमा समेट्न सकुला र? खैर लेख्नु छ, बताउनु छ, ती मनहरूलाई मूलबाट पानी भरेर निस्केपछि बग्न नै पर्दो रहेछ खोलाहरूमा। यी खोलामा बग्दा गन्तव्य समुद्रसम्म मात्र हो कि अन्य ठाउँमा पुगिन्छ थाहा त छैन, तर एक मनले भन्छ सपना समुद्रसम्म मात्र राखियो भने त समुद्र पारीको सुन्दर दृश्य कहाँ हेर्न अनि महसुस गर्न सकिन्छ र? माथि जुनको उज्यालोले आज साथ दिएको छ, कलम खोलेर लेख्न थाले यो चिठी। थाहा छैन यो चिठी मेरा बुढा बा अनि आमाको त्यो नयनले पढ्न सक्ला या नसक्ला, तर पनि परदेशबाट छोराको चिठी आयो भनेर घरसम्म पुग्दा के लेखेछ बाबुले, पढेर सुनाइदिनुहोस् त बाबु भनेर अनुरोध गर्लान्। सोही अनुरोधलाई स्वीकारी यो चिठी आफ्नो आवाजले वाचन गर्न युवा तन्नेरी रेडियोमा साहित्य कार्यक्रमलाई आफ्नै सुन्दर वाचनले चलाउने मेरो गाउँले अनि प्रिय भाइ रेशम अधिकारीलाई अनुरोध गर्दै सुरु गरे यो चिठी। मलाई जन्म दिने मेरो भगवान सर आमा बुवालाई शिर नेउराई ढोक। आमा बुबा, मलाई माफ गर्नुहोस् है। मलाई अझै पनि याद छ त्यो झिसमिसे साँझ जुन दिन म घरबाट जापान हिँडेको थिएँ। त्यो दिन अझै झलझल्ती याद आउँछ। आमाले भन्नुभएको थियो नि, बाबु टाढा जाँदैछौ, खुसी हुनु, राम्रोसँग सबैसित मिलेर बस्नु। के गर्नु बाबु, घरको ऋण, परिवारको जिम्मेवारी, आफ्नो अनि दुई दुईवटा बहिनीको भविष्य तिम्रै काँधमा छ। बुढा भएका मेरा मावली हजुरउमा हजुरबुबा सबैले कुरा गर्दा परदेश नगई नहुने भयो। त्यो स्वर्ग जस्तो परिवार छाडेर मलाई पनि कहाँ रहर थियो र। तर के गर्नु, म मात्र होइन, म जस्ता लाखौँ छोराहरूको बाध्यता पनि त हो। काँधमा परिवारको जिम्मेवारी थपिएपछि विदेशी नै पर्नु रहेछ। बाकसमा लुगा र सपनाको पोको राखेर हिँडे घरबाट। मलाई आज पनि याद आउँछ आमा, तिमीले भन्ने गरेको थियौ नि, 3 दिनै नत्र 2-4 दिन बिराएर भए पनि फोन गर है बाबु भनेर। आमा मलाई माफ गर्नुहोस् है, मैले फोन गर्न मन लाग्दा लाग्दै पनि गर्न सकेको छैन। फोन के भनेर गरौँ? जापान आएको 3 वर्ष हुन लागिसक्यो। न ऋण तिर्न सके, न बाबालाई विदेशदेखि नेपाललाई फर्काउन सके। मैले केही गर्न सकिनँ भनेर फोन गरौँ आमा, के अझै पनि परिवारमा खुसी दिन सकिनँ भनेर गरौँ? मलाई माफ गर्नुहोस् है आमा। म दुखी हुँदा मेरो मन शान्त पार्न भन्नुहुन्थ्यो नि, अरूको घर हो बाबु बनिहाल्यो, हाम्रो त महल हो, समय लाग्ला, तर एक न एक दिन अवश्य बन्छ। मलाई थाहा छ आमा, हाम्रो कुनै महल होइन, एकतल्ले घरभित्र 4वटा कोठा छ। तर आमा, यो घरलाई महल बनाउने मेरो पनि त जिम्मेवारी हो। तर आज मैले केही गर्न सकिनँ। ती दिन प्रतिदिन बुढा भएका आँखामा खुसी दिन त अझै गाह्रो छ मलाई, अझै महलको त के कुरा गरौँ आमा। 3-4 महिना भयो घर खर्च पठाएको छैन। एक मनले त लाग्छ यी सब कुरा छोडेर नेपाल आऊ, तर परिवारको एक्लो छोरो नेपाल आएर पनि के गरेर खानु? बहिनीहरूको बिहे पनि गरिदिनु छ। भर्खरै जिम्मेवारीको भारी यहीँ छोडेर नेपाल आउन त मन लाग्छ, तर नेपाल आएर पनि के गर्नु? जति नै पढे पनि एउटा गतिलो जागिर पाउने होइन। के व्यवसाय गरौँ भने पनि आफूसँग लगानी छैन। फलाम भएर आरनमा छिरेपछि चोटपीडा सहेर भने काम लाग्दो औजार त बन्नु पर्यो। केही समय पर्खिनुहोस् आमा, आउनेछु एक दिन, त्यसपछि कहिले छाडेर जाने छैन त्यो न्यानो काखलाई। आमा, म आउँदाको दिन एक गाँस भए पनि तपाईँको हातले खुवाउनुहोस् है। यहाँ एक छाक भात पनि बडो मुस्किलले खाने गरेको छु। कहिलेकाहीँ यहाँ पाइने चाउचाउमा तातो पानी हालेर खानुपर्छ, कहिले पाउरोटी र दुध मात्र खाएर दौडिनुपर्छ कामको यात्रामा। यो मेरो जिन्दगी रमाइलो भनौँ कि पीडा भनौँ, के नाउँ दिउ, आफैले आफैलाई कहिलेकाहीँ प्रश्न गर्ने गर्छु। तर आमा म खुसी छु, आमा म खुसी छु, यसकारण कि मेरो लक्ष्यलाई अन्धकार भए पनि टुक्कु भ्यालेर त खोज्दैछु। एक मनले सोच्ने गर्छु, रमाउने उमेरमा कमाउन आए सँगैका साथी सबै कता छन् कता। कहिलेकाहीँ साह्रै याद आउँछ, फोन गर्छु, बोल्छन्, कोही साह्रै व्यस्त भएर होला फोन पनि उठाउँदैनन्। सायद म जस्तै आफ्नो सुन्दर भविष्य बनाउन व्यस्त होलान्। साथीहरू मलाई माफ गर है, म तिमीहरूसँग यो समयमा रमाउन सकिनँ, तर याद भने साह्रै नै आउँदो रहेछ त्यो स्कुल अनि त्यो कलेजको विज्ञान पढाउने सलिम सरको पिटाइ, खेमानन्द सरको रमाइलो पढाइ, मेरा बाल्यकाल बितेको तरकोली स्कुल, केरभानी स्कुल, आदर्श कलेज, सम्पूर्ण गुरुवर्गमा यही चिठीबाट भए पनि नमन गर्छु। यादहरूको भेलले सताउँछ मलाई। मेरो ठुली आमा, ठुलो बुबा, मेरा सहकारीमा दाइ दिदी, प्रिय मनहरूमा मलाई माफ गर्नुहोस् है।
यो दुर्गाले सधैँ चाहिँ हँसाउन सकेन, तर मैले हिम्मत हारेको छैन। वर्तमानमा मेहनत गर्दैछु कि मेरो भविष्यमा मेरो शुभचिन्तकहरूले मेरो शिर उच्च भएको हेर्न पाउन्। मेरा प्रिय बहिनीहरू, यसपालिको तिहारमा पनि तिम्रो हातबाट सप्तरङ्गी टीका लगाउन सकिनँ। बडो दुःख लाग्छ। राम्रोसँग काम गर्यो, नेपालीले नेपालीकै खुट्टा तान्छन्। गाह्रो छ परदेशी जीवन। कैयौँ रात अनिदो अनि भोकै सुत्न परेको छ। कहिलेकाहीँ त डर लाग्छ। सयौँ सपना बोकेर विदेशीको म रातो बाकस समेटिएर फर्किने दिन त आउँदैन। यस्तो दिन आएछ भने म मात्र होइन, मेरो परिवारको भविष्य तहसनहस हुनेछ। ओहो, म त्यस्तो कसरी सोचौँ? छोरा मान्छेको मन कठोर हुन्छ भन्छन् नि। कसैले नसुनोस् भनेर नहुँदा बाथरुममा रुने गर्छु चिच्चाएर। दिल खोलेर रुने अधिकार पनि छैन हामीलाई। यस्तै रहेछ जिन्दगी। सानो खुसीले समेटेर रमाउन सिक्नु पर्दो रहेछ। लेख्दा लेख्दै मेरो आँखाबाट आँसु डायरीमा खसेको छ। हो, अब कलम बन्द गर्छु। अन्तिममा यो लाइन लेखेर निदाउने प्रयास गर्छु। आशा छ हाम्रो पनि जिन्दगीको पाना परिवर्तन हुनेछ। आमाको न्यानो काखबाट सुरुवात भएको जिन्दगी दाउराको रापमाथि चलेर खरानी खरानी भएर सकिन्छ। क्षितिज पारीको बस्ती जापानबाट उही तपाईँहरूको प्यारो मान्छे दुर्गा ठाकुर, नवलपरासी सुनवल। एक परदेशीको पीडा पत्रबाट सम्बोधन गर्दै प्रिय दाजु दुर्गा ठाकुरले पठाउनु भएको छ र साहित्यका डायरीमा वाचन गरिदिनुहोस् है भनेर अनुरोध गर्नुभएको छ। उहाँको अनुरोध स्वीकार गर्दै ढिला भए पनि वाचन गरेको छु। धेरै देशका दाजुभाइहरू परदेशी हुनुहुन्छ। एउटा विडम्बना पनि हो, देशमा रोजगारको सिर्जना नभएपछि परदेशिनुपर्ने बाध्यता पनि हो। कयौँ युवाहरूको भविष्य त्यही परदेश गएर पनि बनेको छ, कसैको त्यही परदेश गएर पनि डुबेको छ। खैर, भविष्य बनाउने आफै हो, आफ्नो बारेमा सोच्ने पनि आफै हो। कार्यक्रम साहित्यको डायरीमा यो चिठीसँगै म कार्यक्रम प्रस्तुता रेशम अधिकारी अशोक यहाँहरूबाट बिदा हुन्छु। हस्त नमस्कार, शुभरात्रि।